के देखिन्छ भने मन्त्रीले फुल टाइम सिंहदरबारमा बसेर काम गर्ने, अनि जति मान्छे आउँछन् तुरुन्तै फाइल झिक्ने, तुरुन्तै आदेश गर्ने, तुरुन्तै चाहिँ फाइल एलोकेसन गरिहाल्ने, फलोअप गर्ने, मन्त्री कोठा कोठामा गएर के हुँदैछ भनेर हेर्ने, यो सबै इम्प्रुभमेन्ट हो। अनि त्यस्ता कुराहरूमा
प्रधानमन्त्री पनि बालुवाटार नबसिरहने छ नि त अहिले त, होइन?
अब हो त अब के छ भने प्रधानमन्त्रीले बालुवाटारलाई त्यो के हो भने ब्याकडोर नेगोसिएसनको सेन्टरका रूपमा डेभलप नहोस्, हाम्रो द्वैत शासन पनि नदेखियोस् भनेर प्रधानमन्त्री कार्यालयमै कर्मचारीभन्दा पहिले आउनुहुन्छ, कर्मचारी गएपछि जानुहुन्छ। यो एउटा पद्धतिले राम्रो गर्छ। अहिले मन्त्री क्वार्टरमा हेर्नु भिड छैन, सबै चाहिँ ढुकुर र परेवा चाहिँ रमिता गरेर बसिरहेका छन्। त्यो के भने अब गभर्मेन्टको फर्मल मसिनरी बलियो हुँदैछ, त्यो राम्रो कुरा हो। अलि गभर्मेन्ट खास गरी प्रधानमन्त्रीको यो काम गर्ने शैली चाहिँ यो संसदमा अलि दुरुस्त गर्नु पर्यो।
के गर्नु पर्यो?
एउटा त उहाँले यो नेसनल प्रोटोकल चाहिँ मेन्टेन गर्नुपर्छ। प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ, मलाई लाग्छ उहाँले गरिआएको काम हो। तर अब यो स्पोर्ट्स सु लाएर सिंहदरबारमा गइदिने त्यो कानुन निर्माण र स्पोर्ट्स सुको कुनै रिलेसन त छैन। तर आम जनता यो के हुन्छ भने बेजट भन्ने एकजना कन्स्टिट्युसनल एक्सपर्ट छन्, अनि उनले भन्छन् कि तपाईँ संसदको समारोहात्मक मूल्य पनि हुन्छ, त्यो संसदमा कस्ता मान्छे जान्छन्, कस्तो लुगा लाउँछन्, उनीहरूको चालचलन, आचरण, उनीहरूले गरेको व्यवहार, काम गर्ने शैली, त्यसको औपचारिकता, यी कुराहरू कानुनमा त केही पनि हुँदैन पास गर्दा। तर यसले जुन बल दिन्छ निर्माण गरिएको कानुन पद्धतिलाई हो, त्यो कुरो धेरै इम्पोर्टेन्ट हुन्छ, केवल फर्मल कानुन मात्र होइन। त त्यो बेजट आफै पनि के थियो भने ऊ एउटा जर्नलिस्ट मात्र थिए, उनी कानुनका विद्यार्थी पनि होइनन् र उनले लेखेको जति कुराहरू लेखे त्यो सबै पढ्नुभयो भने यिनी संविधानविद हुन् र भने जस्तो पनि लाग्दछ। तर एउटै अमर किताब लेखेका कारणले संविधानविद भएका मान्छे हुन् र आजसम्म हामी अब संविधानको पहिलो, दोस्रो, तेस्रो पेज संविधानको किताबमा तिनको नाउँ भेटिहाल्छौँ। त त्यो त्यति महत्त्वपूर्ण मान्छेको भनाइ हो हाम्रो प्रधानमन्त्रीले कि समारोहात्मक जुन भ्याल्यु छ त्यो बुझिदिनु पर्यो। दौरा सुरुवाल भारी हुँदैन। हेर्नुहोस्, कतिपय मान्छेहरूले अरू बेला आफ्नो एउटा स्मार्ट लुक कायम राखेर पनि अनि पूजा गर्न जाँदा त मान्छेले होइन कछाडै लाउँछन्, पूजा गर्न लाँदा रामनामी नै लाउँछन्। त त्यो त प्रधानमन्त्रीले देख्नुभएको छ। त त्यसलाई एउटा त के हो भने उहाँको राष्ट्र के भने राजदूतहरू बोलाउनु भयो, अब स्पोर्टिभ भएर जानुभयो, लुक्स फाइन बाहिरतिर, तर अब त्यो नेभी ब्लू भन्ने जुन कलर छ त्यो त राष्ट्रपति के अरे राजदूतले लाउने जस्तो भन्छन्, नाउँ नै ब्रान्ड नै भयो राजदूत ब्रान्ड होइन, कि राजदूतले त्यस्तो ब्लू चाहिँ कोट लाउनुपर्छ भनेर। हामी कहाँ ग्रे कोट स्ट्यान्डर्ड हो मन्त्रीहरूको। अनि यी कुराहरूको आफ्नो ठाउँमा महत्त्व हुन्छ र वैधताका कतिपय आधारहरू कानुन र जवाबदेहिताले मात्र मेन्टेन गर्दैन, यस्ता कुराले पनि गर्छन्। प्रधानमन्त्रीले त्यो कुरालाई सच्याउनुपर्छ, नम्बर एक। दोस्रो कुरो हाउसको लिडर भनेको संसदीय व्यवस्थामा प्रधानमन्त्री हो। अब हामी डोनाल्ड ट्रम्पलाई कङ्ग्रेसमा बोल्नु नबोल्नुसँग खासै सरोकार छैन, किनभने कङ्ग्रेसले हटाउन पनि सक्दैन, कङ्ग्रेसले राख्न पनि सक्दैन, कङ्ग्रेसले कानुन बनाएर दिने हो। अब दियो भने देश राम्रो हुन्छ, तिमीले पनि पाउलाउ केही न केही, होइन भने हुँदैन। अब खालि एकपल्टका लागि कङ्ग्रेस जानै पर्ने, स्टेट अफ युनियनको एउटा स्पिच दिनै पर्ने अवस्था किन आउँछ भने बजेट चाहिँ उसले स्याङ्सन गर्नुपर्छ। तर हाम्रो त के हो भने एक्जिक्युटिभ र लेजिस्लेचर जोडिएका छन्। प्रधानमन्त्री त्यो हाउसको लिडर हो। यत्रो अरबौँ रुपियाँ प्रधानमन्त्रीको लागि खर्च भएको हो निर्वाचन, किनभने ठुलो पार्टीको एउटा संसदीय दलको नेताका रूपमा उहाँको चयन भइसकेपछि उहाँ संसदको नेता पनि हो।
संसदको नेता स्पिकर होइन, अध्यक्ष होइन, राष्ट्रिय सभाको प्रधानमन्त्री हो। अनि नेताले सम्बोधन गर्नुपर्छ, नेताले सुन्नुपर्छ र नेताको दृष्टिकोण के हो भन्ने कुरो हाउसले बुझ्नु जरुरी छ। अनि कानुनको अर्थ लाग्छ, नीतिहरूको अर्थ लाग्दछ। अब प्रधानमन्त्रीले छलेर हिँड्नु भएको भनेर कतिपयले भन्छन्, तर प्रधानमन्त्री छलेर हिँड्नुपर्ने कारण त म पढे लेखेको मान्छे हुनुहुन्छ, यङ हुनुहुन्छ, त जतिसुकै जेसुकै भए पनि त्यो रिलेसनसिप, त्यो नाता चाहिँ भ्रूण र आमा बिचको नाता हो के, प्रधानमन्त्री र संसद बिचको नाता, त्यसलाई उहाँले रिस्टोर गर्नुपर्छ वैधानिक रूपमा पनि है, राजनीतिक रूपमा पनि। दोस्रो त्यो, तेस्रो चाहिँ अब हामी के हुन्छौँ भने यो rule of law is very important. उहाँसँग ठुलो वैधता छ, तर अङ्कगणितले दिएको वैधतालाई त्यो सामसुम गरिराख्नुपर्छ। तपाईँले त्यसलाई के हो भने बेला बेलामा चाहिँ गोडमेल गर्नुपर्छ, पानी हालिराख्नुपर्छ, बिरुवा स्याहारे जस्तो गरेर निरन्तर स्याहार गर्नुपर्छ, अनि मात्र त्यो वैधता कायम रहन्छ। नभए अङ्कगणित फुस्किने वैधता हो, किनभने पार्टी पनि टुक्रिन्छन् र तपाईँलाई हिजो जो भोट हाले ती सबै मान्छेहरू या त काङ्ग्रेसका थिए, काङ्ग्रेसको भोटर बडो चाहिँ तपाईँ फ्लेक्सिबल छ, किनभने ऊ डेमोक्रेटिक भोटर हो, आफ्नो नेता मन परेन भने अन्ततिर गइदिन्छ। अनि कतिपय वामपन्थी भोटरहरू छन्, ती आफ्नो मदर पार्टीमा फर्किन सक्छन् र त्यही जुन सडक तताउने मान्छेहरू उहाँ विरुद्ध पनि तात्न सक्छन्। त वैधताको ग्यारेन्टी भनेको रुल अफ ल हो। रुल अफ लले ड्यु प्रोसेसलाई इन्स्योर गर्दछ। तपाईँ ड्यु प्रोसेसले को एउटा फाइदा त कानुन बमोजिम सबै कुरो हुन्छ, दोस्रो फाइदा तपाईँ कानुनलाई मान्दाखेरि, कार्यान्वयन गर्दाखेरि जुन ढिलाइ हुन्छ त्यो ढिलाइले मान्छेलाई दोहोऱ्याएर सोच्ने, तेह्राएर सोच्ने, आफूलाई बेला बेला बेलामा सम्झाउने, गल्ती गरेको छ भने त्यसलाई कोर्स करेक्सन गर्ने, यो सबै टाइम दिइन्छ। त्यसैले त्यो ड्यु प्रोसेसलाई छोड्नु भएन। यदि मसँग सल्लाह गरेको भए, फर इक्जाम्पल कोही पनि जिम्मेवार मान्छेले मैले तपाईँले चाहिँ मुहानमा चाहिँ यो न्यायिक नियुक्तिको मुहानमा चाहिँ अब अलिकति बल गर्नुहोस् राम्रा मान्छे ल्याउनलाई, मासतिरलाई गर्नुभयो भने अस्थिरता आउँछ भन्ने थिए।
जिल्ला तहबाटै गर्नु पर्यो,
होइन, न्याय परिषदबाट गर्ने, न्याय परिषदबाटै छनौटको एकदम एक क्लासको गऱ्यो भने, किनभने अलिअलि तपाईँ कानुन संशोधन गरेर विभिन्न तरिकाले ह्यान्डसेकहरू दिएर तपाईँले धेरै मान्छेलाई बिदा गर्न सक्नुहुन्छ।
न्याय परिषदबाट
र यसै पनि सिनियर मान्छेहरू त तपाईँको सर्वोच्च अदालतको मुख सानो छ नि त, अनि त्यस हुनाले तपाईँको हाइकोर्टमै धेरै मान्छे बिदा हुन्छन्।
छानिँदै जान्छन्।
त हामी कसिदियो भने राम्रा मान्छे आउन सुरु गरिहाल्छन्, एक दुई वर्षमै धेरै सिचुएसन चेन्ज हुन्छ।